कार्तिक पूर्णिमाको दिन सिख धर्मका 10 विशेष गुरु मध्येका प्रथम गुरु गुरु नानकको जन्म भएको हो। सिखहरूको दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा धर्मावलम्बीहरूको प्रभात फेरीका साथ आजको दिन प्रारम्भ गरिन्छ। यस्तो प्रभात फेरीमा विभिन्न प्रकारका मन्त्रोच्चार गर्दै भजन गाउँदै गुरुको महिमा वर्णन गरिन्छ। बिहानको समय यसरी गरिने भजनलाई असादी भार भनिन्छ। यस्तो भेलाहरूलाई अमृत भेला पनि भनिन्छ। अमृत भेलापछि लङ्गाहरू अर्थात् निशुल्क सामुदायिक भोजन गर्ने गराउने चलन हुन्छ र यस्ता भोजनहरू गुरुद्वारका स्वयंसेवकहरूले आयोजना गर्दछन्। यस्ता भोजहरू आयोजना गरेर कुनै पनि जात, वर्ण, लिङ्ग वा समुदायका मान्छेहरू त्यसमा सहभागी हुन छुट हुन्छ। यो सामाजिक सहिष्णुताको एउटा अद्भुत उदाहरण नै हो र भक्ति सेवाको मार्गमा समाजका सबैजना समान छन् भन्ने सन्देश पनि दिएको छ। 2 दिन अगाडिदेखि नै पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबको 48 घण्टासम्म अध्ययन गरेर गुरु पर्वको दिन विधि विधान अनुरूप समापन गरिन्छ। यस्तो निरन्तर हुने धार्मिक अध्ययनलाई अखण्ड पथु भनिन्छ भनेर यसको बारेमा लेखिएको छ। त्यस्तै निम्बकाचार्य जयन्ती पनि परेको छ आज। गुरु निम्बकाचार्यको जन्म भारतीय क्षेत्रमा गोदावरी नदी तटमा वैदुरपतन नामको सहरमा भएको मानिन्छ। कलियुग कतिपयले गुरु निम्बकाचार्यको जन्म द्वापर युगमै भएको मान्छन् भने कतिपयले ईसाकालको 11औं शताब्दीमा भएको मान्छन्। गुरु निम्बकाचार्यका नाम रहनुको कारण चाहिँ निमको रुख र सूर्यको प्रसङ्ग रहेको छ। निम्बार्क अर्थात् निमको रुख, अर्क अर्थात् सूर्य भन्ने भएकाले पनि यहीँबाट गुरु निम्बकाचार्यको नाम रहने रहेको तर्क गरिन्छ। गोदावरी किनारमा जन्मिए पनि गुरु निम्बकाचार्यको साधना चाहिँ यमुना तटमा भएको मानिन्छ। एक दिन गुरु निम्बकाचार्य आफ्नो आश्रममा बसिरहँदा दण्डी स्वामी त्यहाँ पुगेको विश्वास गरिन्छ। त्यति बेला साँझ छिपिसकेको मानिन्छ। साँझ परिसकेपछि आफूले भोजन नगर्ने दण्डी स्वामीले बताएपछि गुरु निम्बकाचार्यले साँझको पाहुनालाई भोकै पठाउनु नचाहेको र आँगन छेउको निमको रुखमा सूर्य देवता उत्पन्न गराएको विश्वास गरिन्छ। सूर्य देखिएपछि दण्डी स्वामीजीले भोज गरेको विश्वास अहिले पनि चर्चा हुने गरेको छ। यही प्रसङ्ग पछि गुरुको नाम निम्बकाचार्य रहेको विश्वास गरिन्छ। गुरु निम्बकाचार्यलाई सूर्यको अवतार पनि मानिन्छ। कतिपयले गुरु निम्बकाचार्यलाई भगवान विष्णुको सुदर्शन चक्रको अंश पनि मान्छन्। कार्तिक शुक्ल पूर्णिमाका दिन गुरु निम्बकाचार्यको जन्म भएको मानिन्छ। त्यसैले पनि यस विशेष दिनलाई चासो र महत्व सम्मानका साथ मनाइने गरिएको छ। त्यस्तै आज चतुर्मास र कार्तिक स्नान समापन पनि परेको छ। कार्तिक शुक्ल पूर्णिमाको दिन हरेक वर्ष चतुर्मास समापन गर्ने गरिन्छ। चतुर्मास शुभ कार्यहरू गर्नाले कुनै पनि फलिफाप नहुने विश्वास गरिन्छ। त्यसैले यो समयमा विभिन्न विशेष काम तथा शुभ कार्यहरू शुभारम्भ गरिँदैन। यो समयमा भगवान विष्णु निन्द्रामा हुने भएकाले शुभ अर्थात् मङ्गल कार्यहरू मानिन्छ। आजबाट फेरि शुभ कार्यको थालनी गर्न सकिन्छ, नयाँ सुरुवात गर्न सकिन्छ भन्ने विश्वास रहेको छ। चतुर्मास भनेको हिन्दू धर्ममा उल्लेख गरिएको एक विशेष समयावधि हो, जसमा देवताहरू योग निन्द्रामा रहन्छन् र विशेष धार्मिक कर्मकाण्ड र व्रत उपवास गरिन्छ। यो 4 महिनाको अवधिलाई चतुर्मास भनिन्छ, जुन आषाढ शुक्ल एकादशी हरिशयनी एकादशीदेखि सुरु भई कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीसम्म रहने गरेको छ भन्ने कुरो आयो। अब पूर्णिमा व्रतको बारेमा पनि आज विशेष चर्चा गरिन्छ। शुक्ल पक्षको अन्तिम दिन आज पूर्णिमा हो। हिन्दू धर्मावलम्बीका लागि कार्तिक पूर्णिमाको विशेष महत्त्व रहेको छ। यो दिन स्वर्गबाट सबै देवी देवताहरू पृथ्वी लोकमा आउने विश्वास गरिन्छ। देवी देवताहरू पृथ्वी लोकमा आउने र नदी किनारमा स्नान गर्न जाने विश्वासका साथ यो पूर्णिमामा घाटहरू, नदी किनारहरूमा विशेष सरसफाइ गरिन्छ र दीप प्रज्वलन गरिन्छ भन्ने कुरो गर्दै आजको यो पूर्णिमालाई त्रिपुरा पूर्णिमा पनि भन्ने गरिन्छ। आज अब बजार बन्द छ, त्यो हुनाले सेयर राशिफल आज छैन। अब मैले समाचारका शीर्षकहरू आज खासै तयार गरेको छैन राजु सर, किनभने म ओछ्यानमै छु, आज काठमाडौँमा छु, चिसो छ, बाहिर निस्किन मन लागेको छैन। म सामान्य राशिफल मात्रै यहाँहरूलाई पढेर आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। अब म राशिफल सुरु गर्दछु। राशिफल मेष राशिबाट। मेष राशि आज सामाजिक प्रतिष्ठा कमाउने बेला छ। नाम कमाउन अनुकूल प्रयास हुनेछन्। विद्या र बुद्धिको विकास हुनेछ। सङ्गीतमा रुचि बढ्नेछ। मेष राशि दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। बेसुरमा काम गर्ने बानीले अप्ठ्यारोमा परिनेछ। स्मरण शक्ति कमजोर रहनाले समस्या आउन सक्छ। मिथुन राशि बुद्धिको उपयोग गर्दा जटिल ठानिएको कार्य सम्पादन हुनेछ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुन सक्छ। पारिवारिक सद्भाव पनि बढ्नेछ। त्यस्तै कर्कट राशि नयाँ नयाँ योजनाबाट लाभ लिन सकिन्छ। दाम, इनाम र प्रतिष्ठाको लागि सहकार्यको योजना बन्ला। साथीभाइबाट हौसला पनि मिल्नेछ भन्ने कुरो आयो। सिंह राशि, आज कृषि क्षेत्रमा इच्छा अनुसार काम गर्ने मौका मिल्नेछ। व्यक्तिगत काममा सफलता हात पर्नेछ। पुनर्मिलनको योग पनि रहेको छ। सिंह राशि पछाडि कन्या राशि, नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। टाउको एवं आँखा दुख्ने समस्या बढ्न सक्छ। आत्मबल बढाएर काम गरेमा असफल भइने छैन भन्ने कुरो आयो। तुला राशितर्फ जाउँ। आज कला र गलाको प्रभाव बढ्नेछ। मनोरञ्जन क्रियाकलापमा सहभागी भइएला। नजिकैका व्यक्तिहरूबाट विशेष सहयोग मिल्नेछ भन्ने कुरो आयो। वृश्चिक राशि, सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। मन परेका परिकारहरू खान पाइएला। बोलीको प्रभाव पनि बढ्ने देखिन्छ। वृश्चिक राशि पछाडि धनु राशि, आज सामाजिक तथा धार्मिक कृत्यमा मन जानेछ। समाजसेवातर्फ आकर्षित भइनेछ। नयाँ कार्यको योजनाले आत्मिक सन्तुष्टि मिल्ने देखिन्छ। धनु राशि पछाडि मकर राशि, आज ताके अनुरूप काम नबन्नाले दिक्क लाग्ला र मानसिक चिन्ता बढ्नेछ। वैदेशिक क्षेत्र कमजोर नै हुनेछ, तर आर्थिक पक्ष भने राम्रै रहनेछ। कुम्भ राशि, आज भोलिले अरूलाई प्रभावित पारेर काम बन्न सक्छ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। दूर दराजमा रहेका आफन्तसँग कुराकानी हुन सक्छ। अन्तिम राशि मीन राशि रहेको छ। आज ठिक समयमा सही निर्णय लिन सकिएला। पारिवारिक माया र सद्भाव बढ्नेछ। राजनीतिक र परोपकारमा सफलता मिल्नेछ भन्ने कुरो आयो। भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अब योभन्दा पछाडि राजु सरले कार्यक्रम सुरु गर्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, फेरि पनि स्वागत छ सबैजनालाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र आजको पञ्चाङ्ग प्रस्तुत गर्नुभयो प्रदीपजीले भने समाचारका शीर्षक लगायत चिजहरू अबको करिब 40 मिनट मसँग रहनेछ भन्दै सुरु गर्छु। सधैँ जस्तै आजको अनलाइन खबरको आजको पहिलो खबर दुखद खबर छ। दार्चुलामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भन्ने शीर्षकको समाचार। दार्चुलामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। शैल्य शिखर नगरपालिका 6 को बगजेवलामा म 1 ज 338 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक एसपी राजीव बस्नेतले दुर्घटनामा 6 जनाको मृत्यु भएको बताएका छन्। मृतकको शनाखत हुन बाँकी छ। उनका अनुसार अन्य 7 जना घाइते भएका छन् भने बाँकी यात्रु पनि सवार रहेको हुन सक्ने भएकोले खोजी भइरहेको छ। मालिकार्जुन गोकुलेश्वरबाट गोकुलेश्वरतर्फ आइरहेको जीप बिहान 4 बजेतिर दुर्घटनामा परेको हो। प्रहरीका अनुसार स्थानीय मालिकार्जुन मन्दिरमा लागेको जात्रा हेरेर फर्किने क्रममा दर्शनार्थी बोकेको जीप दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 100 मिटर तल खसेको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन भनेर यो समाचार तात्तातै समाचार भर्खरै आएको, धेरै बेर भएको छैन। यो खबर अनलाइन खबरबाट लिँदै सुरु गर्छु। भैँसेपाटी हनी ट्र्याप प्रकरण भनेर भनिएको छ। छानबिन समिति विरुद्ध नै फरार इन्सपेक्टरको उजुरी, एसपी थापासँग सिआइबीले लियो बयान भन्ने शीर्षकमा भैँसेपाटी हनी ट्र्याप प्रकरणको विषयमा समाचार बनेको छ। मैले यो समाचार भर्खरै सुनेको भएर जानकारी दिने मात्रै काम गरेँ। भारतीयहरू सोधिरहन्छन् बेजिङमा के हुन्छ, यो प्रश्न चिन्ह सहितको शीर्षक राखिएको छ आजको अनलाइन खबरमा। भारतीयहरू आफू बोलाउँदैनन्, प्रधानमन्त्री अन्त जाँदा पनि के गर्न लाग्यो, कसो गर्न लाग्यो भनेर चियो चर्चो गरेको गरे गर्छन्, भेट्न आइरहन्छन्, फोन गरिरहन्छन् भनेर सुरुवात गरिएको छ। चिनिया पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अक्टोबरमा बेजिङ आउन आमन्त्रण गरेको थियो। उनले जवाफ दिएका थिए, अहिले नगरौँ। ओलीले आफ्नो नकार भावलाई तार्किक बनाउन खोज्दै चिनियालाई उल्टै सोधेका थिए, बाढी पहिरोमा यहाँ जनता मरिरहेका बेला यहाँ कस्तो यस्तो बेला घुमघाममा किन निस्किने? उच्च सरकारी स्रोतले अनलाइन खबरलाई बताए अनुसार बाढी पहिरोका बेला संयुक्त राष्ट्र सङ्घको 79औं महासभाका लागि अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओली नेपाल फर्किन हतारिएका पनि थिए। काठमाडौँ फर्केर बाढी पहिरोले पुर्याएको क्षतिको सामना गर्नु अनि दक्षिणी छिमेकीको औपचारिक निमन्त्रणा कुर्नु ओलीको लागि महत्त्वपूर्ण बन्न गएको थियो। लोटे प्यालेस न्युयोर्कमा भारतीय समकक्षी नरेन्द्र मोदीसँगको उनको पुग नपुग आधा घण्टा शिष्टाचार शैलीको भेट भएको थियो। त्यहाँ ओलीले मोदीलाई निम्तो दिए, तर मोदीले निम्तो दिएनन्। ओली को त्यसै क्रममा चिनिया विदेश मन्त्री वाङ यीसँग भेट भएको थियो।
प्रधानमन्त्रीज्यूले वाङलाई न्युयोर्कमै भनिसक्नु भएको थियो, अक्टोबरमा त हुँदैन, एक उच्च अधिकारी उच्च सरकारी प्रतिनिधिले भन्छन्। त्यसपछि नोभेम्बरमा भनियो, त्यो पनि नभएपछि डिसेम्बरमा बल्ल त प्रधानमन्त्रीज्यू बेजिङ जान मान्नु भएको हो। डिसेम्बर पहिलो साता अर्थात् मङ्सिरको तेस्रो साता प्रधानमन्त्री चीन जाँदैछन्, जबकि अहिलेसम्म तयारी पुरा फितलो छ। बुधबार अपराह्नसम्म परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको तयारी हेर्दा प्रधानमन्त्रीले चीन गएर ल्याउने उपलब्धिमा अहिले शङ्का गर्ने प्रशस्त आधारहरू छन् र यसका पछाडि देखिने र नदेखिने कारणहरू छन्, जसका कारण ओलीले चीन यात्रामा कुनै न कुनै किसिमको अवरोध पर्न जाने देखिन्छ। अनि सत्ता साझेदार काङ्ग्रेसभित्र उत्पन्न विभिन्न खाले विचारहरूलाई एकत्रित नगरी बेजिङ जाँदा ओलीको सत्ता यात्राको सुनिश्चिततामै तगारो उत्पन्न हुन सक्ने स्वयं काङ्ग्रेसभित्रका कतिपय नेताहरू बताउन थालेका छन्। भारतीयहरूको तरिका तपाईँलाई थाहा नै छ नि, आफू पनि बोलाउँदैनन्, अन्त जाँदा पनि के गर्न लाग्यो कसो गर्न लाग्यो भनेर चियोचर्चो गर्ने गरेको गरै गर्छन्। एक उच्च अधिकारी सरकारी अधिकारीले बुधबार अपराह्न अनलाइन खबरसँग सिंहदरबारमा लामो कुरा गर्दै भन्छन्, भेट्न आइरहन्छन्, फोन गरिरहन्छन्, बिआरआईमा के हुन्छ, पोखरा विमानस्थलमा के हुन्छ भनेर सोधखोज गरिरहन्छन्। कसले सोध्छन्? भारतीय राजदूतले? तपाईँ मेरो मुखबाट सबै भन्न नलगाउनुहोस्, काठमाडौँमा जो जो सक्रिय हुने गर्छन् तिनले नै हो, अनि दिल्लीबाटै फोन फान त सामान्य भइहाल्यो। नेपालले अर्को देशसँग स्वतन्त्र रूपमा विदेश नीति चलाउने प्रणाली मूलत स्थापित नै रहे पनि यसपल्ट भारतीय पक्षले बढ्ता चासो देखाएको ती अधिकारीले बताउँछन्। सम्बन्धित मन्त्रालयका मन्त्री अधिकारीहरू पनि सत्तारूढ नेताहरू, खास गरी काङ्ग्रेसका उच्च तहका नेताहरू भेट्दै भारतीय पक्षले चीन भ्रमणबारे चासो देखाइरहेको उच्च सरकारी स्रोतले बताउँछ। तर भारतीय पक्षबाट कसले कतिखेर भेट्यो भन्ने विस्तृत खुलाउन भने ती उच्च अधिकारीले अस्वीकार गर्छन्। यी सबै घटनाक्रमको असर नपरोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सत्तामा आएको 4 महिनापछि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएको र यसले भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई जिम्मेवारी दिएको सरकारी अधिकारीले बताएका छन्। राणाले ओली क्याबिनेटको मन्त्री बनेसँगै दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भेट्ने अनि अमेरिकामा दुई प्रधानमन्त्री भेटाउने लगायत पहल आफैले लिएकी थिइन्। परराष्ट्र मन्त्री राणा शुक्रबार 3 दिनका लागि सुदूरपश्चिम जाँदैछिन्। डडेलधुराको उग्रतारा मेलामा सहभागी भएर काठमाडौँ फर्किँदा उनले जापान जाने हतारो पनि पर्नेछ। व्यक्तिगत स्वास्थ्य उपचारका लागि गएर उनी उतैबाट बेजिङ उड्नेछिन्। 12 मङ्सिरमा बेजिङबाट परराष्ट्र मन्त्री राणाको भ्रमण मिति तोकिए पनि अहिलेसम्म औपचारिक निम्तो नआउँदा परराष्ट्रका कर्मचारीहरू चिन्तित देखिएका छन्। राणा भने उक्त भ्रमण औपचारिक रूपमा निर्धारित हुने मितिमै हुनेमा ढुक्क देखिन्छन्। उनले मङ्गलबार परराष्ट्र सहित आवश्यक मन्त्रालयका सचिवहरूलाई डाकेर 4वटा प्रश्न सोधिन्। एक, अहिलेसम्म चीनसँग के के सम्झौता भएका छन्? 2, तिनको पृष्ठभूमि के हो? 3, त्यसमा के के प्रगति भएको छ? 4, प्रगति नभएका सम्झौताहरूको हकमा के के गर्ने सुझाव छ भनेर। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। भारतीयहरू सोधिरहन्छन् बेजिङमा के हुन्छ, ल आफू पनि बोलाउँदैनन्, अर्कातिर जाँदा पनि क्यान जान लाग्यो, कसो गर्न जान लाग्यो, यो त पल्ला घरे कुरौटे जस्तो रहेछ त हौ, ठ्याक्कै भनौँ भने त। छिमेकी। ल अब लागौँ अर्को खबरतर्फ। उपचुनावमा लड्ने हिम्मत जुटाउन नसकेको एकीकृत समाजवादी भन्ने शीर्षकको समाचार छ। यो मर्या बिरालोलाई के कुट्नु है गाह्रो। उपचुनावमा लड्ने हिम्मत जुटाउन नसकेको एकीकृत समाजवादी भन्ने शीर्षक राखेर अनलाइन खबर लेखेपछि अब यो मर्या बिरालोलाई के चलाउनु है गाह्रो छ। पढ्दिनँ अगाडि त। जानकारी दिने काम भइगयो। रविसँग 3 दिनमा 23.5 घण्टा बयान भनेर अर्को शीर्षक राखेर पुलुक्क हेरेर गाडीको झ्यालबाट हात हल्लाउँदै गरेको फोटोसहित प्रहरीको भ्यानबाट यो समाचार लेखिएको छ। रविसँग 3 दिनमा 23.5 घण्टा बयान। ल के पढ्नु है, खालि रवि भने यस जिन्दगीभरि 2 वर्ष 2.5 वर्ष भइसक्यो, खालि रवि बाहेक केही छैन समाचार। झाँक्री प्रकाश भुजेललाई 3 दिन हिरासतमा राख्न अनुमति भन्ने शीर्षकको अर्को खबर छ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते भएको दुर्घटनामा पक्राउ परेका झाँक्री प्रकाश भुजेल 5 दिन हिरासतमा रहने भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध सवारी ज्यानको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न दिएको आदेश जिल्ला प्रहरी परिसरका काठमाडौँको प्रवक्ता एसपी नवराज अधिकारीले बताउँछन्। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले बुधबार दिउँसो शङ्करापुरमा बागमती प्रदेश -02-018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटीले चलाएका थिए। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। सो क्रममा मोटरसाइकल चालक नगरकोटीको मृत्यु भएको थियो भने उनकी श्रीमती सानुमाया नगरकोटी घाइते भएकी थिइन्। उनको अहिले ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। ल हेर, पुरा फेसबुक लाइभ गर्ने, गाडी चलाउँदाखेरि उता मोबाइलमा नौटङ्की गर्ने प्रकाश भुजेल चैट झाँक्री गए। आफ्नै भविष्य थाहा नहुने झाँक्री गाह्रो। चीन गएर अहिले ओलीले चिनिया कार्ड खेल्दैछन् भनेर मने प्रचण्डले भनेका रहेछन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाउँदै द हिन्दूमा एक अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा प्रचण्डले नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको बताएका छन्। मर्न लागेको बिरालो। पूर्णबहादुरको सारङ्गी, अब यस्तो पढ्नै पर्यो हेर्नुहोस्। पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर हुनुको सामाजिक अर्थ भनेर मनोज पण्डित फिल्म निर्देशकले एउटा लेख लेखेका रहेछन्। नेपाली सिनेमाको बजारले के बुझ्नुपर्छ भने सिनेमा सुरुको 2-3 दिन चल्नुपर्छ र चल्छ भन्ने चल्नुमा मात्रै सिनेमा चल्नु हो भने विकेन्ड बर्डनको जुन जुन हाम्रो स्थापित न्यारेटिभ छ त्यसलाई दर्शकले खारेज गरिदिए। कुन सिनेमा राम्रो वा नराम्रो भन्ने निर्णय गर्ने तिमीहरूले होइन, त्यो निर्णय गर्ने हामीले हो भनेर सुरुवात गरिएको छ। 25 करोडको फिल्म अर्थ फिल्म मेकरलाई मात्र होइन समाजलाई पनि हो। हाम्रो समाज सामाजिक यथार्थवादमै चलेको छ भन्ने पुष्टि पूर्णबहादुरको सारङ्गीले गरिदिएको छ भनेर लेखेका रहेछन्। अलि लामो छ, पढ्न योग्य छ जस्तो देखिन्छ हेर्दाखेरि, पढ्दा मरिँदैन। नारायणगढ बुटवल सडक खण्डको ठेक्का तोड्ने प्रधानमन्त्रीको चेतावनी भन्ने शीर्षकको अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम आउँदो मङ्सिरभित्र सुरु नभएमा ठेक्का तोड्ने चेतावनी दिएका छन्। रूपन्देही नवलपरासी पूर्व र नवलपरासी पश्चिमका जनप्रतिनिधिहरू सहित आज भएको छलफलमा प्रधानमन्त्री ओलीले सो चेतावनी दिएका हुन्। उनले सडक विस्तारमा भइरहेको ढिलाइका विषयमा छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएको उनको सचिवालयले जनाएको छ भनेर समाचारमा भनिएको छ। शुक्रबार एक दिनका लागि नेपालको बिजुली बङ्गलादेश निर्यात हुने भारतले दियो सहमति भन्ने शीर्षकको अर्को खबर छ। भारतको केन्द्रीय विद्युत नियमन आयोग फेरि एकपल्ट पढौँ। भारतको केन्द्रीय विद्युत नियमन आयोग CERC ले नेपाललाई बङ्गलादेशमा विद्युत निर्यात गर्न अनुमति दिएको छ। भारतको अनुमतिसँगै शुक्रबारदेखि नेपालको बिजुली बङ्गलादेशमा निर्यात हुनेछ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले शुक्रबार मध्याह्न 12:45 बजेबाट 40 मेगावाट विद्युत निर्यात हुने जानकारी दिएका छन्। तर यो याममा एक दिन मात्र निर्यात हुने बताउँछन्। यसअघि भारतको CERC ले अनुमति नदिएपछि नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात गर्ने योजना अनिश्चित बनेको थियो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनी बीच 17 असोजमा सम्झौता भएको थियो भनेर राति 12 बजेसम्म, आज दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म निर्यात हुने भएछ। झन्डै झन्डै 38 करोड 38 लाख जति नेपाललाई आज एकै दिनमा प्राप्त हुने भनेर खबरहरू रेडियो टिभीतिर सुनिँदै थियो, यसमा पनि लेखिएको छ। अब हिजोको कारोबार हेरौँ। सेयर बजारको कारोबारतिर टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर भनिएको छ। ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता बसेर कम्प्युटरमा ट्रेड गर्दै गरेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। शीर्ष 10 ब्रोकरको कारोबार हेरौँ। नासा 58बाट झन्डै 74 करोडको खरिदमा 70 करोडको बिक्री भएको छ। लिन्च 41बाट हेऱ्यो भने 37 करोडको खरिदमा 48 करोडको बिक्री भएको छ। इम्पेरियल 45 हेर्दा 42 करोडको खरिदमा 42 करोडकै बिक्री छ। भिजन 34 हेऱ्यो भने 38 करोडको खरिदमा 36 करोडको बिक्री छ। त्यस्तै अनलाइन 49 हेऱ्यो भने 34 करोड खरिदमा 34 करोडको हाराहारी बिक्री छ। आर्यतारा 57 हेर्दा 27.64 करोडको बिक्रीमा खरिदमा झन्डै 31 करोड 14 लाखको बिक्री छ। शनि 42 हेऱ्यो भने 28 करोड खरिदमा 26 करोडको आसपास बिक्री छ। क्यापिटल म्याक्स 62 हेऱ्यो भने 27 करोड 39 लाखको खरिदमा 23 करोड 95 लाखको बिक्री छ। दिपशिखा 38 हेऱ्यो भने 24 करोड खरिदमा 27 करोडको आसपास बिक्री छ। सेयर प्रो 65 हेर्दा झन्डै झन्डै 20 करोडको खरिदमा 28 करोडको आसपास बिक्री देखिएको छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। हिजोको कारोबारलाई आधार मान्दा मिश्रित देखिन्छ, तर कारोबार राम्रो देखिएको छ, बजार बढेको छ। बढ्यो बढ्यो बढ्यो, सेयर बजार बढ्यो, 10 अर्ब 32 करोडको कारोबार भनेर अर्को पनि समाचार बनेको छ हिजोको कारोबारलाई आधार मानेर। द्विपत्र बोर्ड अध्यक्षका 3 उम्मेदवारलाई फेरि अन्तर्वार्तामा बोलाइयो भनेर समाचार बनेको छ। नेपाल सरकारले द्विपत्र बोर्ड अध्यक्षका 3 उम्मेदवारलाई फेरि अन्तर्वार्तामा बोलाएको छ। यसअघि असोज 18 गते बोलाइएको अन्तर्वार्ता सिफारिस समितिका संयोजक डाक्टर शिवराज अधिकारी बिरामी भएपछि स्थगित भएको थियो। अब मङ्सिर 9 गते बिहान 8 बजेका लागि फेरि बोलाइएको हो। सर्टलिस्टमा परेर पनि अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति हुन नसकेपछि 3 उम्मेदवार कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई र डाक्टर नवराज अधिकारीलाई बोलाइएको हो। एक सार्वजनिक सूचना जारी गर्दै गठित सिफारिस समितिले 3 उम्मेदवारलाई अन्तर्वार्ता तथा कार्य प्रस्तुतिका लागि बोलाएको हो। सर्टलिस्टमा परेका 5 मध्ये 3 जनाको अन्तर्वार्ता तथा कार्य प्रस्तुति हुन सकेको छैन। 2 उम्मेदवार नारायण श्रेष्ठ र मुक्ति श्रेष्ठ यसअघि नै अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेका छन्। द्विपत्र बोर्ड 2080 पुस 20 पछि कार्य अध्यक्ष विहीन छ। यसअघि सर्टलिस्टमा परेका दुईजनाले मात्र अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति गरेपछि सिफारिस समितिले नाम सिफारिस गर्न सकेको थिएन। ऐन अनुसार सर्टलिस्टमा परेका 5 मध्ये कम्तीमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने हुन्छ। नाम सिफारिस हुन नसकेपछि सरकारले नयाँ प्रक्रिया सुरु गर्न समितिका तिनै सदस्य रहने गरी अर्को सिफारिस समिति बनाएको थियो। सर्टलिस्टमा परेका एक उम्मेद्वार सन्त नारायण श्रेष्ठले नयाँ प्रक्रिया सुरु गर्ने कानुनी व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेपछि अदालतले नयाँ प्रक्रिया सुरु नगर्न आदेश दिँदै माघ 30 गतेका लागि पेशी तोकेको छ। यद्यपि पुरानै प्रक्रियाबाट बोर्ड अध्यक्ष नियुक्तिका लागि बाटो खुला रहेपछि सरकारले 3 जनालाई अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति गर्न बोलाएको हो। सूचना प्रकाशित गरिएको सम्बन्धमा भनेर व्यावसायिक कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ताको मिति र समय भनेर भनिएको छ। स्थान रहेको छ सिंहदरबार अर्थ मन्त्रालय भनेर भनियो। ल, अनलाइन खबरको यो खबर थियो। अब अनलाइन खबरको आजको अन्तिम खबर छ। डडेलधुरामा आर्जुलाई स्वागत गर्न फुलमाला सहित उपस्थित हुन काङ्ग्रेसको सर्कुलर। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको स्वागतमा फुलमाला सहित उपस्थित हुन नेपाली काङ्ग्रेस डडेलधुराले सर्कुलर जारी गरेको छ। काङ्ग्रेस डडेलधुरा सभापति भीमबहादुर साउदले विज्ञप्ति निकालेर पार्टीका नेता कार्यकर्तालाई स्वागतमा उपस्थित हुन निर्देशन दिएका छन्। काङ्ग्रेस केन्द्रीय समिति सदस्य समेत रहेकी मन्त्री राणा शुक्रबार डडेलधुरा पुग्दैछिन्। ल, डडेलधुरावासी कोही हुनुहुन्छ भने फुलमाला लिएर आउनु पर्यो, गाह्रो छ हेर्नुहोस्, कार्यकर्ता हुनु पनि कम त गाह्रो गाह्रो, धेरै गाह्रो। अब अनलाइन खबर धकेलेपछि आज रिपोर्टहरू धेरै आएको छ, साथीहरूले विश्लेषण त गर्नुहोला, त्यही पनि जानकारी दिने काम गर्छु। त्योभन्दा अगाडि तीनवटा समाचार बीचशालाबाट मैले सङ्कलन गरेको छु। बजार बढ्दा भोल्युम पनि बढ्नुलाई प्राविधिक रूपमा कसरी बुझ्ने भनेर भनिएको छ। पछिल्लो पटक 1 2 3 4 5वटा क्यान्डलस्टिकलाई हाइलाइट गरिएको छ भने बोलिङ्गर ब्यान्ड र क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, भोल्युम बारहरू देखाइएको छ भने आरएसआई 59.15मा रहेको कुरा र हायर हाई बन्दै गरेको आरएसआईको बुलिस डाइभर्जेन्स भन्छ होला, यस्तै देखाइएको छ। साताको अन्तिम कारोबार दिन करिब 14 अङ्कले घटेको बजारमा बढेको बजारमा 10 अर्ब माथिको कारोबार भएको छ। बजार बढ्दा कारोबार तथा भोल्युम बढ्नु सकारात्मक चाहिँ देखिन्छ। आज 4 घण्टाको कारोबारमा बजारले अन्तिम 1 घण्टामा कारोबारमा सुधार आएको देखिएको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज अप्पर ब्यान्डमा नै चलेको देखिन्छ। अप्पर ब्यान्ड र लोवर ब्यान्ड साँघुरिएको छ। यसले बजार कुनै गति लिन खोजेको सम्भावनालाई जनाउँछ। म्याग्दीमा पनि बुलिस क्रसओभर भ्याली नै रहेको छ भने हिस्टोग्रामहरू सकारात्मक नै छन्। आरएसआई 59को तहमा चलेको छ। समग्रमा तीनवटै सबै इन्डिकेटरबाट निहाल्दा बजार सकारात्मक नै देखिन्छ। पिभोट मार्फत निहाल्दा आज 2748को बिन्दुमा बन्द भएको बजारले अबको नजिकको प्रतिरोध क्रमशः 2802, 2927 र 3073को बिन्दुमा लिन सक्छ भने यदि घट्यो भने बजारले क्रमशः 2690, 2656 र 2600 बिन्दु आसपासमा सपोर्ट लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। बजारमा लो क्याप र फाइनेन्स कम्पनीको मात्रै चर्चा, वाणिज्य ब्याङ्क नबढ्नुमा दोष कसको भनेर ब्रोकर हाउस अगाडि निउरीमुन्टी नलाएर झोक्राउँदै गरेका लगानीकर्ताको फोटोसहित यो खबर अर्जुनजीले बीच सालामा लेख्नु भएको छ। पछिल्लो समय सेयर बजारमा फेरि पनि लो क्याप कम्पनी र फाइनेन्स कम्पनीहरूकै मात्रै चलेको देखिएको छ। ब्रोकर हाउसमा लगानीकर्ताले लो क्याप कम्पनी र फाइनेन्स समूहको मात्रै चर्चा गरेको सुनिन्छ। वित्तीय अवस्था जे जस्तो भए पनि लगानीकर्ताको आकर्षण फाइनेन्स र लो क्यापमै देखियो। फाइनेन्स समूह बाहेक अन्य समूहमा जस्तो हाइड्रो समूह र विकास ब्याङ्क समूहमा पनि लगानीकर्ताहरूले लो क्याप नै रोजेको देखिन्छ। बजारले राम्रै गति लिँदाको अवस्थामा एक दुई पटक मात्रै वाणिज्य ब्याङ्कको सेयरहरूमा र हाई क्यापमा लगानीकर्ताको आकर्षण देखिन्थ्यो। तर बजारहरू केही समय साइडवेज चल्दा भने सबै सेक्टरका हाई क्याप कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिँदैन। सामाजिक सञ्जालमा होस् वा ब्रोकर हाउसहरूमा लगानीकर्ताहरू वित्तीय अवस्थामा कम्पनी जे जस्तो भए तापनि लो क्यापमै झुम्मिएका देखिन्छन्। दैनिक कारोबारमा उच्च कारोबार तथा भोल्युम र टप गेनर हेर्दा पनि त्यही प्रकृतिको अवस्था कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। नाम नखुलाउने शर्तमा एक ब्रोकर भन्छन्, यसमा मुख्य दोष नेपाल राष्ट्र ब्याङ्कको नीति नै हो, जसले 15-20 करोडको क्याप लाग्यो, जसले गर्दा बजारमा केही ठुला वाणिज्य ब्याङ्कका लगानीकर्ताहरूलाई जबरजस्ती सेयर बेच्न लगाइयो। त्यसपछि राष्ट्र ब्याङ्कले व्यक्तिगत तर्फको सीमाकै कारण बजारमा हाई क्याप कम्पनीमा लगानीकर्ताहरू आउन नसकेका हुन्। यसको साथै वाणिज्य ब्याङ्कहरूको यस आर्थिक वर्षको पहिलो त्रैमासमा पनि ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट खासै उल्लेखनीय आउन नसकेको र यही कारण वाणिज्य ब्याङ्कमा लगानीकर्ताको आकर्षण नदेखिएको उनले बताउँछन्। 41 नम्बर ब्रोकरमै गएर सोधे क्या हो। ब्रोकर हाउसमा नै भेटिएका एक लगानीकर्ता भन्छन्, उनले अहिले घर जग्गा कारोबार पनि राम्रोसँग चल्न सकेको छैन। ब्याङ्कमा फालाफाल पैसा छ तर कर्जा परिचालन हुन सकेको छैन। यसमा मुख्य गरेर दुईवटा कारण छन्। पहिलो भनेको धेरै लगानीकर्ताहरूले कर्जा लिन चाहेर पनि आम्दानीको स्रोत नै पुग्दैन। आम्दानीको स्रोत नपुग्दा ब्याङ्कहरूले कर्जा लिन चाहेको हकमा पनि कर्जा परिचालन हुन सकेको छैन। दोस्रो भनेको आम्दानीको स्रोत पुग्नेले पनि व्यापार विस्तार हुन नसक्दा कर्जा लिनै चाहेको छैन।
यसकारण दैनिक तरलता थपिँदै जाँदा पनि राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै गर्नुपर्ने अवस्था छ। देखिएको अवस्था देखिएको भन्दै ती लगानीकर्ताले भन्छन्। अहिले घर जग्गा तथा अन्य व्यापार चल्न नसक्नुको मुख्य दोष नीति निर्माण गर्नेहरूको हो। यसका कारण वित्तीय औजार तथा मौद्रिक औजारहरूको परिचालन मार्फत बजार चलायमान बनाउनै पर्छ भनेर यो 39 छ। जय होस्, जय होस्। ल, अब अर्को खबरतिर लागौँ। नेपालले भोलिदेखि बङ्गलादेशलाई बिक्री गर्ने प्रति महिना रु 23 करोड 33 करोड आम्दानी हुने अनुमान भनेर यो समाचार बनेको रहेछ 20 सालमा। अघि मैले अनलाइन खबर पढेँ। भन्दै आजको लागि 20 साल पनि यति नै। बा, किन तपाईँले लो क्याप र पत्रो कम्पनी मात्र काँधे कुरी हालेको? छोरा भन्छ, छोरा त पछि जुवाडे बन्लास, क्यासिनो गएर रमाइलो गर्लास भनेर नि भनेर बाले यो सारङ्गी शैलीमा भनेछन् भनेर च्याट आयो। म रोकिन सकिनँ, पढिहालेँ। हेर्नुहोस्, हेर्नु होला है, मोटर लाउन गएका जनताले पनि हेर्दा मरिँदैन। अब जाउँ नेपाली पैसाको आजको पहिलो खबर। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नेपाल टेलिकमको नाफा 1 अर्ब 73 करोड, रिजर्भ कोष अझै मजबुत भनेर भनिएको छ। सेयर क्यापिटलमा परिवर्तन छैन। पछिल्लो क्वार्टरमा रिजर्भ हेऱ्यो भने 2.27%ले बढेको छ। रेभेन्यू फ्रम कन्ट्र्याक्ट 1.11%ले बढेको देखेको छ। फाइनेन्सियल इन्कम 33%ले घटेको रहेछ। टोटल इन्कम हेऱ्यो भने झन्डै 5.5%ले घटेको छ। नेट प्रफिट अथवा लस हेऱ्यो भने 14.20%ले घटेको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 45 थियो, अहिले चाहिँ 39 रहेको छ। नेटवर्थ पर सेयर अघिल्लो पटक 10,927 देखाएको छ। सायद यो डेटा के हो थाहा छैन मलाई। यो अहिले चाहिँ 535 देखाइएको छ, 531 जस्तो लाग्छ अघिल्लो पटक डेटा। यहाँ चाहिँ 10,927 लेखेको छ, लेख्न कहीँ इरर होला। अब अहिले 39 रुपियाँ इपिएस र 535 रुपियाँ नेटवर्थ भनेर मैले टोटल देखेँ। आज धेरैको रिपोर्ट छ, मैले सरस्वती पढ्छु। नेपाल रिपब्लिक मिडियाको कहिले बस्ने साधारण सभा भनिएको छ। कम्पनीले कार्तिक 28 गते बुक क्लोज गरिसकेको छ। तसर्थ कार्तिक 27 गतेसम्म काम शेयरधनीले सभामा भाग लिन पाउनेछन् भने सभा हुँदैछ मङ्सिर 10 गते थापागाउँ काठमाडौँ ब्याङ्केट थापागाउँ काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव गरेको छैन। लाभांश 100 रुपियाँ बाँकी रहिदियो हुन्थ्यो। शिखर इन्सुरेन्सको नाफा सामान्य बढ्यो, यस्ता छन् वित्तीय सूचकहरू भनेर भनिएको छ। सेयर क्यापिटलमा पनि परिवर्तन छैन। रिटेन अर्निङ हेऱ्यो भने 16.5%ले बढेको रहेछ। सेयर प्रिमियमको डेटा राखेको छैन। ग्रोस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी झन्डै 29%ले बढेको छ। अदर इक्विटी 27.5%ले बढेको देखिएको छ। नेट अन प्रिमियम 1.5%ले बढेको रहेछ। कमिसन इन्कम 0.30ले घटेको देखियो। Income from investment and loan 12.5%को आसपास घटेको देखियो। टोटल इन्कम 2%को आसपास घटेको देखियो। टोटल एक्सपेन्सेस 3.5%को आसपास घटेको देखियो। नेट प्रफिट अथवा लस हेऱ्यो भने 2.5%ले बढाएको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 16 रुपियाँ 94 पैसा रहँदा अहिले भने 17 रुपियाँ 36 पैसा। लु मेरो 2000 कहिले आउँछ? नेट पर सेयर 209 रुपियाँ 62 पैसा छ अहिलेको भनेर भन्यो। अघिल्लो पटकभन्दा इपिएस बढेको रहेछ शिखर इन्सुरेन्सको। मेरो पैसा फिर्ताले भनेर भन्नुपर्ने छ, गीत गाउनु पर्ने छ, यस्तो गाह्रो छ। नेपाल लिभ ओइलको 25% बोनस नेप्सेमा सूचीकृत भनिएको छ। Listing 25% bonus share of Nepal Lube Oil Limited NLO भनियो। 1,22,040 units bonus share of Nepal Lube Oil Limited has been listed in NEPSE. ल बिक्री त आउँदैन, गतिलो कम्पनी कसले बेच्छ। जाडो मौसममा न्युमोनियाबाट कसरी यसरी जोगिन सकिन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। चिसो मौसममा न्युमोनिया गराउने भाइरस सक्रिय हुने हुँदा यसबाट बच्न विज्ञ चिकित्सकहरूले सुझाव दिएका छन् भनेर भनिएको छ। ल जाडो महिना छ, न्युमोनियाबाट बच्न यसरी सकिन्छ भनेर भनेका छन् डाक्टर साहबहरूले। नेपाली पैसामा खबर छ, पढ्दा मरिँदैन, नपढ्यो भने चाहिँ मरिन्छ है। पिपुल्स हाइड्रो पावरको विद्युत बिक्री 10 करोड 14 लाखबाट बढेर 27 करोड पुग्यो। कम्पनी भने अझै घाटामा भनेर पिपुल्स हाइड्रो पावरको रिपोर्टै अपलोड गरिदिएको रहेछ। अब यसमा एनालाइसिस गरेको छैन मैले। हेर्ने त त्यही कुरो हो। प्रतिशत आम्दानी 2 रुपियाँ 56 पैसा ऋणात्मक छ भने प्रतिशत नेटो 96 रुपियाँ 68 पैसा रहेको छ। ल यो चाहिँ पिपुल्स हाइड्रो पावरको कुरो हो। 62 थिचिएर 63 भएको थियो, गाह्रो छ। यसकारण अघि बढ्न खोज्दैछ नेप्से भनेर यो एउटा विश्लेषण छ, पढ्न योग्य छ, पढ्दा मरिँदैन। हेर्नुहोस्, बिहिबार नेप्से परिसूचक 13.95 बिन्दुले बढेर 2748.78 अङ्कमा आएको छ भने 10 अर्ब 32 करोडको कारोबार भएको छ। 3 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन् भने 7वटा कम्पनी सूचक बढेको छ। मङ्गलबार र बुधबार दुई दिन लगातार घटेपछि तेस्रो दिन बिहिबार बजार बढेको हो। सूचकसँगै कारोबार रकममा पनि सुधार आएको छ। सामान्यतया सूचक र कारोबार दुवै वृद्धि हुनुलाई सकारात्मक मानिन्छ। अब क्रमशः कारोबार रकम बढ्दै गयो भने यसले आगामी दिनमा बजार नयाँ उचाइ जान सहयोग पुग्नेछ। कारोबार बढ्दै जाँदा बजारमा लगानीकर्ताहरू थपिँदै गएको हुन सकिएको छ। कारोबारका साथमा सूचकको पनि वृद्धिले बजारमा माग पक्ष बलियो बनेको विश्लेषण गर्न सजिलो हुन्छ।
यद्यपि बजार माथि जाँदा पटक पटक सानसाना र ठुला ठुला करेक्सनहरू भने सामना गर्नुपर्ने देखिन्छ। पछिल्ला दिनहरूमा केही करेक्सनका बावजुद पनि नेप्सेले क्रमशः माथितिरकै रेखाहरू कोर्दै गएको देखिएको छ। 3000 पुगेपछि 2400 लेभलसम्म झरेको नेप्से फेरि सुस्त सुस्त ढङ्गले माथितिर लागिरहेको छ। अहिले नेप्से 2700को लेभलमा आएको छ। 2700 मात्रै अलिकति पनि अङ्क छ नि। अब हेर्नुहोस्, यो भने अलिक धेरै लामो छ है, मैले पहिले दुई तिन प्याराग्राफ पढेँ, धेरै छ, धेरै कुरा हुन्छन्, सबै एकचोटि पढेर सकिन्न। मायाखोला हाइड्रो पावर नाफामा प्रतिशत आम्दानी 10 भन्दा धेरै, नेटवर्थ भने 69 रुपियाँ मात्रै भनिएको छ। मायाखोला हाइड्रो पावरको रिपोर्ट आएर छ, हेर्नु होला लगानीकर्ताहरू। यसको प्रतिशत आम्दानी 10 रुपियाँ 85 पैसा रहेको छ भने नेटवर्थ भने 69 रुपियाँ 9 पैसा रहेको छ भनेर माया खोला, है माया खोला, माई होइन माया खोला। गत वर्ष घाटामा रहेको मुक्तिनाथ कृषि कम्पनीले कमायो 1 करोड 65 लाख, व्यापारमा व्यापक सुधार भनेर ल समाचार आइतबारलाई पुग्यो नि मसला, कि हिजै पुग्यो। अब यसले कमायो कति भन्दा प्रतिशत आम्दानी 2 रुपियाँ 36 पैसा, जतिसुकै ठुलो कुरा गरे त्यहाँ त त्यही रहेछ। हेर्नुहोस्, यसको प्रतिशत नेटवर्थ 97 रुपियाँ 5 पैसा रहेको छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। अब यसपछि अर्कोतिर लागौँ, युनाइटेड मोदीको नाफामा सुधार, विद्युत बिक्रीबाट हुने आम्दानी पनि बढ्यो भनेर भनिएको छ, जसको युनाइटेड मोदीको प्रतिशत आम्दानी 2 रुपियाँ 62 पैसा छ भने यसको प्रतिशत नेटवर्थ 108 रुपियाँ 5 पैसा रहेको छ भनेर युनाइटेड मोदीको पनि पोजिटिभ नेटवर्थ रहेछ, इपिएस पनि पोजिटिभ रहेछ। अस्ति बङ्ग दुई दिन सर्किट किन आउनु भनेको पारा यस्तो रहेछ। सामुदायिक लघुवित्तको खराब कर्जासँगै नोक्सानी पनि घट्यो, खुद घाटा 1 करोड 79 लाख भनेर सामुदायिक लघुवित्तको डेटा आएको रहेछ, जसको अर्निङ पर सेयर हेऱ्यो भने माइनस 46 रुपियाँ 74 पैसा छ भने नेटवर्थ 112 रुपियाँ 90 पैसा छ। नन पर्फर्मिङ लोन 6.41% भनेर भनेको छ। अघिल्लो पटक 11.36% रहेछ, अहिले चाहिँ घटेको रहेछ। यही सामुदायिक लघुवित्तले लखेटेर खाडी मुलुक कुदे, गाह्रो छ नि, काम त गाह्रो छ। त्यही भएर टेक्निकल मात्रै होइन, फन्डामेन्टल पनि चाहिन्छ भन्ने कुरो यही हो। सूर्योदय ओमी लघुवित्त 4 करोड 71 लाख रुपियाँ घाटामा भनेर भनेको छ। टक्लक्कै परेछ, हेर्नुहोस् यो पनि। यसको अर्निङ पर सेयर हेऱ्यो भने कहाँ आउँछ भन्दा माइनस 4 रुपियाँ 52 पैसा रहेको छ भने अघिल्लो पटक 5 रुपियाँ 18 पैसा प्लसमा रहेछ, अहिले 4 रुपियाँ 52 पैसा माइनस सर्किटवाला माल। नेटवर्थ पर सेयर हेऱ्यो भने 144 रुपियाँ 85 पैसा रहेछ यो क्वार्टरमा। यो कुरा सूर्योदय ओमी लघुवित्तको कुरो हो। अब हामी जान्छौँ आँखुखोला जलविद्युतको कुरा। आँखुखोला जलविद्युतको नाफा 83,30,000 अन्य सूचक कस्ता छन् भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 1 रुपियाँ 83 पैसा रहेको छ भने कम्पनीको नेटवर्थ 86 रुपियाँ रहेको छ भनेर आँखु खोलाको कमसेकम प्रतिशत आम्दानी पोजिटिभ रहेछ। यो बिगारेर निकाल्यो कि सही तरिकाले निकाल्यो हेर्नु होला। अब हामी जान्छौँ कता भने खानीखोला हाइड्रो पावरले सार्वजनिक गर्यो नाफा घटेको रिपोर्ट, सूचक यस्ता छन् भनेर सूचकहरू पुरै रिपोर्टै अपलोड गरिदिएको रहेछ। प्रतिशत आम्दानी 3 रुपियाँ 42 पैसा रहेको छ यो खानी खोलाको भने नेटवर्थ 83 रुपियाँ 79 पैसा रहेको छ भनेर भनिएको छ। बरु खानी खोलाले पो प्रगति गर्ला जस्तो त यही तालले हेऱ्यो भने भएका वित्तीय संस्था चाहिँ भन्नुपर्ने स्थिति गाह्रो छ। राधी विद्युतको नाफा 3 करोड 5 लाख, विद्युत बिक्री आम्दानी पनि बढ्यो भन्ने शीर्षकको अर्को खबर छ। रिपोर्ट पनि यसैमा प्रस्तुत गरिएको छ। प्रतिशत आम्दानी 6 रुपियाँ 96 पैसा रहेको यो राधी जलविद्युतको प्रतिशत नेटवर्थ भने 122 रुपियाँ 33 पैसा रहेको छ। लु राधिका जनतालाई पनि बधाई छ। अब यसपछि साना किसानको कुरा गरौँ। साना किसानको नाफा 32 करोड 18 लाख, प्रतिशत आम्दानी कति भन्ने शीर्षकको समाचार छ, जसको हेऱ्यो भने प्रतिशत आम्दानी साना किसानको प्रतिशत आम्दानी 30 रुपियाँ छ भने अघिल्लो पटक 36 रुपियाँ 19 पैसा रहेछ। प्रतिशत नेटवर्थ 209 रुपियाँ छ भनेर भनिएको छ, जसको एनपिएल 2.46% रहेछ। अलिकति एनपिएल बढेको रहेछ यसको, त्यसले गर्दा इपिएस घटेको रहेछ भन्ने कुरो यतातिर गयो। अब जाउँ आइएमई लाइफ इन्सुरेन्सले 11.22% बढायो नाफा, जीवन बिमा कोषमा कति छ रकम भन्ने कुरा समाचार आएको छ, जसको अब हामीले इपिएस र नेटवर्थ हेरौँ, बाँकी कुरा त जनताले हेर्छन्। अब अर्निङ पर सेयर आइएमई लाइफको हेऱ्यो भने अघिल्लो पटक 13 रुपियाँ 4 पैसा थियो, अहिले 11 रुपियाँ 60 पैसा छ भने नेटवर्थ पर सेयर 150.66 भनेर भनिएको छ। त्यो त्यत्रो 25 कि 26% बोनस सेयर दिएर पनि गरेछ है, 11 रुपियाँ 60 पैसा इपिएस निकालेछ। निकालो निकालो निकालो। नेपाल लाइफले इटहरीमा खरिद गर्यो 16 करोड 79 लाखको भवन। पैसै पैसा चाहिँ देशभरि जग्गा किन्ने हो, यस्तो तालले के हो, पैसा भएर हो कि कमिसन आउँछ भनेर देशभरि जग्गा किन्न थालेछ नेपाल लाइफले। अस्ति हेटौँडामा किनेको थियो, फेरि अहिले इटहरीमा। घोराई सिमेन्ट 51 करोड 37 लाख रुपियाँ नोक्सानीमा प्रमुख वित्तीय सूचकहरू कस्ता यस्ता छन् भनेर भनेको छ, जसको इपिएस 11 रुपियाँ 25 पैसा निकालेको छ। तर के गर्ने, जम्मै वित्तीय खर्च घटाइदियो, हेर्नुहोस् गाह्रो छ। 45 रुपियाँ कति पैसा माइनसमा थियो, अहिले 11 रुपियाँ 25 पैसा रिपोर्ट निकालेको रहेछ। नेटवर्थ पर सेयर 196 रुपियाँ 63 पैसा रहेको छ। यो घोराईको रिपोर्टमा ब्याजको हिसाब किताब के गरेछ, अघिल्लो पटक पनि म्यानुपुलेट गरेको थियो, यो पटक के छ हेर्नु होला राम्रोसँग। घोराईले 45 जति माइनस आउनुपर्छ भनेर यसको सही रिपोर्ट गर्यो भने त्यस्तो हुन्छ भनेर धेरैजनाले भन्नुभएको छ।
हेर्नुहोला भन्दै नेपाली पैसा आजलाई रटेर सकियो। रातोपाटीमा एउटा लेख आएको रहेछ, थोमस एल फ्रिडम्यानले लेखेको लेख हो। ट्रम्पलाई यो पटक सहज छैन भनेर भनेका छन्। आज 30 कार्तिक हो कि 29 कार्तिक हो, मैले 29 लेखेको छु, आज 30 जस्तो देखिन्छ। हेर्नुहोस् यहाँ हेर्दाखेरि मैले नहेरिकन लेखेको जस्तो छ, कसैले पनि सच्याउनु भएन जनताले। यो कुरा रातोपाटीमा थियो। त्यसपछि हामी जान्छौँ कता भने रूपन्देहीमा रवि लामिछानेसँग सोधियो 74वटा प्रश्न भनेर ती प्रश्नका कुराहरू लेखिएको छ। अब भिआइपी चोख्याउन बयान कागजको सहारा भनेर भनिएको छ। लीलामणि पौडेल, त्यसपछि धनराज गुरुङ, माधव कुमार नेपाल र बाबुराम भट्टराईका फोटाहरू छन्। भिआइपी चोख्याउन बयान कागजको सहारा शीर्षक थियो। अब अभियान दैनिकमा धनाढ्यहरू धनी हुन के गर्छन्, वेल्थ इन्डेक्सले खोल्यो अनौठो तथ्य भनेर यदि धनाढ्यहरू धनी हुन के गर्छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो पढ्दा फाइदा हुन्छ भन्ने कुरो आयो, मैले पढेर सकेँ। अभियान दैनिकमा छ है त्यो कुरो चाहिँ। नारायणगढ बुटवल सडक विस्तारमा काम सुचारू नगरे ठेक्का छोडिन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब चिनिया कम्पनीले के गर्छ? यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, ज्योति गुरुङसँग कागजी डिभोर्स गरेकी ज्योतिसहित फरार 5 जना फरार छन् भनेर भनिएको छ। मितेरी सहकारीबाट अपचलन गरेको रकम क्रिप्टोमा लगानी, अपचलनमा प्रत्यक्ष मुछिएका काङ्ग्रेस नेता धनराजलाई पक्राउ पुर्जीसम्म जारी भएन। धनराज पत्नी ज्योतिले मितेरीबाट अपचलन गरेको 16 करोड ज्योति बहादुर मार्फत क्रिप्टोमा लगानी गरिएको छ भनेर भनिएको रहेछ। ओहो, क्रिप्टो त अहिले त कता कहाँ कहाँ पुगिसक्यो त हौ, त्यो बेचेर ल्याएर खरकतिर भइगयो नि हौ, जरिवाना ब्याज सहित। नेपालको विद्युत आज बङ्गलादेश निर्यात हुने, शुक्रबार 11:15 घण्टा विद्युत पठाइने, $28,000 आम्दानी हुने भनेर नेपालको आज 11:15 घन्टा चाहिँ विद्युत निर्यात हुने भएछ। लु भोलिदेखि फेरि आजबाट बन्द हो भनेर समाचार आउलान्। आज बुरुक्क उफ्रेका भोलि स्यार्लाक्क होलान्। राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि पेन्सन त्याग, पेन्सन र सामाजिक सुरक्षा भत्ता दुवै लिने विकृतिमा कमी भनेर यो दुईतिर देखाएर खाँदा रहेछन् चोरा खन्तीहरूले। यो चाहिँ कमी आएछ भन्ने कुरा यो नागरिक दैनिक यो नयाँ पत्रिकाले लेखेको थियो। अब नागरिक दैनिकतिर लाग्छु। नागरिक दैनिकमा काठमाडौँमा घरभित्र सडेको अवस्थामा 3 शव भेटिए भनेर भनिएको छ। गोकर्णेश्वर नगरपालिका 3 स्थित गामसामा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। बिहिबार 33 वर्षीय सीता मोक्तान, उनकी छोरी अंशु मोक्तान र 2 महिनाका बालक मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। कोठामा भित्रबाट चुक्कु लगाएको अवस्थामा भेटिएको छ। शवको प्रकृति हेर्दा धेरै दिन अघि मृत्यु भएको देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले भन्छन्, थप अनुसन्धान भइरहेको छ। मृतक सीताका श्रीमान कान्छा नगरकोटीले श्रीमती र 2 छोराछोरी हराएको भन्दै प्रहरीलाई खबर गरेका थिए। सो खबरपछि गएको प्रहरीले स्थानीयसँग मिलेर घरको ढोका फोडेर हेर्दा मात्रै शव भेटिएका हुन्। घरमा ताला लागेको देखेपछि श्रीमती कतै बाहिर गएको हुन सक्ने लागेकोले कान्छोले बयान दिएको प्रहरी स्रोत बताउँछ भनेर यो नागरिक दैनिक लेखेको छ। राजनीति भन्ने शीर्षकमा अर्को पनि नागरिक दैनिककै खबर छ। म गल्ती गर्दिनँ, गर्नेको अनुहार हेर्दिनँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। दुई झ्याम्मै दाहिने हात उठाएर बुढियो चोरौलो बाङ्गो देखाएर यो कुरा पनि नागरिक लेखेको छ। अँगालो हाल्दिनँ भने अर्थ के अरे अनुहार हेर्दिनँ भने अर्थ अँगालो हाल्दिनँ भने चाहिँ होइन होला नि त भन्ने कुरो आयो। अब कान्तिपुरले आज 15 तारिकको अपलोड गरेको छैन, हेर्नुहोस् कान्तिपुर पढ्न पाइएन। बीच पार्टी पनि हिजो आज लहरकराएर समाचार लेख्नै छाडेको छ। सर्वोच्च अदालतले माग्यो उद्योगमा लाइन जोड्ने निर्णय गर्नुको जवाफ भनेर यो बीच पार्टीले लेखेको समाचार एउटा यही पढ्न योग्य छ, यही मात्रै भने। अब क्लिकमान्डुतिर जाउँ। क्लिकमान्डु भन्छ नेपाल विद्युत प्राधिकरणलाई टाटपट्टिने अवस्थामा पुर्याउन कति जिम्मेवार छन् कुलमान भनेर प्रश्न चिन्ह सहितको कुलमानलाई लगेटेका लगेटे छन्। लेख्ने मान्छेको नाम हो रोबिन पौडेल। असक्षमता लुकाउन डेडिकेटेड र ट्रङ्कलाइन विवाद देखाउँदैछन् भनेर आफ्नो असक्षमता देखाउन यही विवाद देखाउँदैछन् उनले र छन् टाटपल्टिने अवस्थामा पुर्याउँदैछन् नेपाल विद्युत प्राधिकरणलाई भन्ने कुरा खेदेको खेदै छ हौ। सरकारको बेइमानी 8% निर्यात अनुदानलाई घटाएर 5% भन्दा तल झार्ने तयारी पुरानो पनि दिएन भनेर विदेश निर्यात गर्दाखेरि सरकारले दिने अनुदान पनि अब 5%मा झार्यो, त्यो पनि अझै दिँदैन भनेर राजेश वर्माले क्लिकमान्डु लेखेका रहेछन्। ग्वारको फ्लाइओभर पुसको पहिलो सातासम्म सम्पन्न होला त भनेर ग्वारको फ्लाइओभरको विषयमा लेखिएको रहेछ। भइदिए त हुन्थ्यो नि, के भने हुँदैन, गाह्रो छ। ल अब सिटिजन लाइफको कुरा आयो, बुरुक्क उफ्रे भइगयो। सिटिजन लाइफको वित्तीय विवरणमा झल्कियो प्रगति, मुनाफा 83%ले वृद्धि भनेर सिटिजन लाइफको कुरा आएको रहेछ। हेर्नुहोस् अब यहाँ इपिएसहरू त इपिएस रहेछ। अघिल्लो पटक 7.63 रुपियाँ थियो भने अहिले 13 रुपियाँ 30 पैसा रहेछ इपिएस।
नेटवर्थ भनेको अघिल्लो पटकको डेटा छैन, अहिले 180 रुपियाँ 13 पैसा, झन्डै झन्डै डबल बनाएको रहेछ सिटिजन लाइफले आफ्नो वित्तीय अवस्था। ल, सिटिजन लाइफको लगानीकर्तालाई नै बधाई छ। यो बिमा पोस्टबाट लिएको समाचार हो। यो वित्तीय सूचकमा दरिलो बन्दैछ सन नेपाल लाइफ, जीवन बिमा कोष सहित व्यवसायमा पनि वृद्धि भन्ने समाचार यो सन नेपाल लाइफको पनि गजबकै समाचार रहेछ। इपिएस अघिल्लो पटक 20 रुपियाँ 67 पैसा थियो, अहिले घटेको रहेछ, 16 रुपियाँ 78 पैसा छ भने नेटवर्थ अघिल्लो पटकको डेटा छैन, अहिले चाहिँ 163 रुपियाँ 82 पैसा छ। सन नेपाल लाइफले पनि विभिन्न प्रगति कोषहरूमा गरेको छ भन्ने कुरा बिमा पोस्टले लेखेको छ। 67 अर्बको जीवन बिमा कोष बनाउँदै अघि बढ्यो हिमालयन लाइफ, व्यवसायमा पनि वृद्धि भनेर हिमालयन लाइफको रिपोर्ट आएको रहेछ, जसको प्रतिशत आम्दानी 9 रुपियाँ 12 पैसा छ भने प्रतिशत नेटवर्थ 277 रुपियाँ 67 पैसा छ भनेर यो हिमालयन लाइफको कुरा आएर छ। अलि धेरै आउँछ भन्ने सुनेको थिएँ, 9 रुपियाँ 12 पैसा इपिएस आएछ हिमालयन लाइफको। अब एलआइसी नेपालले बनायो 1 खर्ब 24 अर्बको जीवन बिमा कोष नाफासहित इपिएसमा पनि वृद्धि भनेर यो एलआइसी नेपालको पनि रिपोर्ट आएको रहेछ, जसको प्रतिशत आम्दानी अघिल्लो पटक 9 रुपियाँ थियो, अहिले 12 रुपियाँ रहेछ भने यसको नेटवर्थ अहिले 228 रुपियाँ छ भनेर लाइफ इन्सुरेन्स कर्पोरेसन अफ नेपालको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारले बिमा पोस्टमा लेखेको छ। नेसनल लाइफको वित्तीय सूचकमा उल्लेख्य प्रगति, 81 अर्ब 84 करोड जीवन बिमा कोष अन्य सूचकहरू कस्ता छन् भन्ने विषयमा यो पनि लेखिएको छ। कम्पनीको नाम हो नेसनल लाइफ को वित्तीय अवस्था। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको कुरो छ भने जसको इपिएस अघिल्लो पटक 10 रुपियाँ 40 पैसा थियो, अहिले 10 रुपियाँ 66 पैसा छ। नेटवर्थ अहिले 132 रुपियाँ 45 पैसा रहेको छ। यति मात्रै हेरेर त हुँदैन, धेरै कुराहरू हेर्नुपर्छ इन्सुरेन्स कम्पनीहरूमा भनेर भन्ने गरिन्छ। मैले त इपिएस र नेटवर्थ मात्रै पढ्छु, हेर्नुहोस्, बाँकी पढ्ने काम तपाईँको। जम्मै मैले पढेँ भने तपाईँहरूले के पढ्ने भन्ने कुरोसँगै अब लाग्छु मेरो लगानी त। अब यसपछि म जान्छु कहाँ भन्दाखेरि मेरो लगानीको खबर। नाफासँगै घट्यो नेपाल टेलिकमको प्रतिशत आम्दानी भनेर भनेको रहेछ। मैले यो त अघि नै पढिसकेँ। यसपछि अर्को खबर हेरौँ। सामान्य बढ्यो शिखर इन्सुरेन्सको खुद नाफा भनेर पनि भनेको छ, यो पनि मैले पढिसकेँ अघि नै। सगौरव भन्न सकिन्छ, ब्रोकरले पैसा दिन ढिला गरेका छैनन् भनेर भनिएको रहेछ। भन्ने व्यक्तिको नाम चाहिँ धर्मराज सापकोटा, अहिलेका पुरानो ब्रोकर एसोसिएसनका अध्यक्ष हुन्, अब मर्ज त भइसकेको छ। सगौरव भन्न सकिन्छ, ब्रोकरले पैसा दिन ढिला गरेका छैनन्। ल, यति कुरो बुझ्यो भने भइगयो। अब क्यापिटल नेपालतिर लागौँ। धर्मरायका तेल उद्योग एकाएक भाइब्रेन्ट भए भनेर भनिएको छ। भारत निकासीले फर्कियो उद्योगीहरूको मुहारमा मुस्कान भनेर सुभाष योञ्जनले क्यापिटल नेपालमा लेख्नु भएको छ। तेल उद्योगीहरू फेरि बुर्जुगुची मारेछन्, पाम ओइल हाल्छन्, चोराएछन्, त्यो गाह्रो भएको छ। एनआइसी एसियालाई कारबाही गर्न अक्षम्य गल्ती केलाउँदै राष्ट्र ब्याङ्क टार्गेटमा सिइओ। बल्ल यो समाचार आइपुग्यो, झन्डै झन्डै एक वर्षदेखि कुरेको समाचार हो, बल्ल देखियो। आक्रामक ब्याङ्किङ सुरु गरेको एनआइसी एसिया ब्याङ्कले आफैले थालेको ब्याङ्किङ अभ्यासका कारण नियमन निकायले कारबाहीको दायरामा ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले एनआइसी एसियालाई विशेष निगरानीमा राख्दै कारबाही गर्न अक्षम्य गल्ती खोजिरहेको छ।